अब स्थानीय निर्वाचनले धपक्कै छोप्यो, तयारी प्रचार प्रसार कसरी गरिरहनु भएको छ?
अहिले हामी प्रचारको काम अत्यन्तै तीव्रताको साथ अगाडि बढाइरहेका छौँ। विशेष गरी हामीले जनपरिचालनका सन्दर्भमा हामीले जनसङ्गठन पार्टी कमिटीहरू परिचालन गर्ने कामहरू गरेका छौँ र सबै वडाहरूमा टोलहरूमा प्रचारात्मक भेलाहरू चाहिँ हामीले गर्दैछौँ भने अनि पार्टीको चाहिँ जुन हाम्रो प्रतिबद्धता पत्रहरू छन् त्यसलाई हामीले तलसम्म सबै मतदातासम्म पुर्याउने कामहरू गरिरहेका छौँ अहिले।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र चाहिँ अहिले एक खालको उत्साहजनक अवस्था देखिएको छ।
चुनावी मैदानमा हुनुहुन्छ, एजेन्डाहरू के छन् तपाईँसँग? धनगढी उपमहानगरलाई महानगर बनाउने, यहाँका जनताहरूको जीविकोपार्जन, दैनिकीलाई छुने खालका एजेन्डाहरू के छन्? कस्ता खालका योजनाहरू राख्नु भएको छ?
अब यो सुदूरपश्चिम नै सुदूरपश्चिमकै एउटा मात्रै उपमहानगरपालिका धनगढी उपमहानगरपालिका हो।
अलि मुख्य मुख्य कुराहरू चाहिँ सुनाउनु।
जुन गतिमा जुन स्पिडमा यो विकास हुनुपर्ने हो त्यो विकास हुन सकेन। एउटा अव्यवस्थित बजारको रूपमा यो रहेको छ र जुन खालको व्यवस्थित रूपमा बजार बन्नुपर्ने हो त्यो चाहिँ योभन्दा अगाडिका सरकारले ध्यान दिन सकेनन्। त्यसो भएर यो बजारलाई एउटा व्यवस्थित बजार बनाउने चुनौती छ र त्यो सफा सुग्घर र व्यवस्थित बजार बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। नम्बर एक। अन्य जुन आधारभूत आवश्यकताहरू नागरिकका, अझै पनि उपमहानगरपालिकावासीहरूले शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता जो अत्यन्तै आवश्यक हुन् त्योबाट पनि वञ्चित छन् यसका नगरका पेरिफेरीका जनताहरू। त्यसबाट त्यो जनताका पुर्याउने कुरा र बजेटलाई समानुपातिक रूपमा वितरण गर्ने कुरा रहन्छ नै, हैन? ती कुरालाई हामीले पहिलो प्राथमिकता दिन्छौँ। र अर्को कुरा भूमि सम्बन्धीको ठुलो समस्या छ उपमहानगरपालिकामा, जुन लामो समयदेखि बस्दै आए, त्यहाँ परिवारहरू बस्दै आएका छन् र लाल पूर्जा पाएको छैन। अस्ति मात्रै हाम्रो पार्टीका यो अघिल्लो सरकार विशेष गरी केपी ओली कमरेडको नेतृत्वमा बनेको सरकारले आयोग बनायो। त्यो आयोगले काम यहाँसम्म चाहिँ नपुग्दै यहाँ अरू पालिकामा छिटो एग्रिमेन्ट हो, सायद यहाँ किन हो, नेपाली काङ्ग्रेसको नेतृत्व भएर हो या के हो, यहाँ चाहिँ धेरै ढिला चाहिँ सम्झौता भयो र काम नहुँदै त्यो आयोग पनि विघटन भयो। त्यसो त्यो कामहरू हुन सकेका छैन, अगाडि बढ्न सकेका छैन र त्यो काम पनि हामीले 2 वर्षभित्रमा, निर्वाचित भएको 2 वर्षभित्रमा सबै अव्यवस्थित बसोबासीलाई व्यवस्थित बसोबासीको रूपमा हैन हामीले चाहिँ अगाडि बढाउँछौँ त्यो कामलाई र लाल पूर्जा उहाँहरूलाई दिन्छौँ, दिने हाम्रो एजेन्डाहरू छन्। लगायत अरू थुप्रै खालका पर्यटनका कुराहरू, उद्योगका कुराहरू, कृषिका कुराहरू, प्रत्येक वडाहरूलाई एउटा कृषि क्षेत्रको रूपमा विकास गर्ने, कुन बाली कुन कृषि कुन क्षेत्रमा चाहिँ उपयुक्त हुन्छ त्यसको छनौट गरेर हामीले प्रत्येक चाहिँ वडाहरूलाई एउटा विशेष क्षेत्र भनेर हामी त्यो निर्धारण गर्छौँ। अनि युवा खेलकुदका सन्दर्भमा प्रत्येक वडाहरूमा एउटा खेलकुद मैदान, प्रत्येक चाहिँ वडाहरूमा स्वास्थ्य चौकी, अनि सबै स्वास्थ्य चौकीका सन्दर्भमा हामीले के गरेका छौँ भने प्रत्येक सबै नागरिकहरूले अनिवार्य रूपमा स्वास्थ्य बिमाको घेराभित्र ल्याउने र स्वास्थ्य बिमा गर्न नसक्ने आर्थिक स्थिति कमजोर भएकाहरूलाई नगरपालिकाले गरिदिने र चाहिँ सुत्केरी आमाहरूको चाहिँ निःशुल्क रूपमा एम्बुलेन्सको व्यवस्था गर्ने र यसरी स्वास्थ्यका चाहिँ हामीले चाहिँ वृद्ध आमा बुवाहरूलाई उपचार गर्नका लागि घुम्ती शिविरहरू, निःशुल्क घुम्ती शिविरहरू गर्ने कुराहरू गरेका छौँ। स्वास्थ्यका क्षेत्रमा मुख्य रूपमा जुन सामुदायिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयको गुणस्तरलाई हामीले अलिक महत्त्व बढी दिएका छौँ। होइन, योजना लिएर गएका छौँ त हामी घोषणापत्र मार्फत, आफ्नो प्रतिपत्र मार्फत कसरी चाहिँ यो विकास गर्ने, अर्थ कसरी जुटाउने, हामीले आर्थिक रूपमा पनि अलिकति करहरूका दायरालाई अलिक फराकिलो गर्ने, होइन, त्यो किसिमबाट कसरी स्रोत जुटाउने पनि गरेका छौँ नि त हामीले। सबै योजनाहरू साथ हामी अगाडि बढेका छौँ।
जस्तो त्यस्तो करका स्रोतहरू, यहाँको आम्दानी बढाउने स्रोतहरू के के हुन् तपाईँहरूले पहिचान गरेको?
नै स्रोतहरू अब प्राकृतिक स्रोतहरू यहाँको चाहिँ अब ढुङ्गा, बालुवा, गिट्टीहरू एउटा प्राकृतिक स्रोत मुख्य स्रोत हो भने, अनि भूमि सम्बन्धी जुन एकीकृत सम्पत्ति कर छ त्यो एउटा अर्को स्रोत हो भने, अरू चाहिँ सामुदायिक वनहरू पनि यहाँ धेरै सामुदायिक वनहरू छन्, सम्पन्न छन्, उनीहरूसँग पनि हामी सहकार्य गरेर चाहिँ उहाँहरूसँग पनि हामी पैसा चाहिँ सङ्कलन गरेर सहकार्य हामी काम गर्न सक्छौँ। अनि केन्द्रबाट पनि एक खालको पहलकदमी गरेर ठुल्ठुला योजनाहरू, मेगा प्रोजेक्टहरू ल्याउन सक्छौँ। त्यसो भएर हामीले के गरेका छौँ भने यो खालको प्लानिङ गरेर यो उपमहानगरपालिकालाई मेगा सिटी हुँदै यसलाई महानगरपालिकामा विस्तार गर्नुपर्छ भन्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। यसमा
मैले अघि खर्चको कुरा चाहिँ किन गरेको भने अहिले अब चुनाव भन्ने बित्तिकै त्यो डाइरेक्टली खर्चसँग जोडिने, जस्तो उम्मेदवार बन्ने कुरा पनि खर्चसँग जोडिने, खर्च छ भने पार्टीले टिकट दिने, खर्च भएको मान्छेलाई पार्टीले प्रमोट गर्ने, उम्मेदवार बनाउने, तर खर्च नहुँदाखेरि चाहिँ उम्मेदवारी लिनै गाह्रो हुने, टिकट लिनै गाह्रो हुने, उम्मेदवार बन्न झन् गाह्रो हुने। अब अहिले त चुनावमा तपाईँ प्रचार प्रसारमै गइसक्नु भएको छ, अहिले यो खर्चहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ, यो खर्चको व्यवस्थापन कसरी गरिरहनु भएको छ, कति जति खर्च हुने रहेछ, कस्तो छ तपाईँको आफ्नो तयारी?
अब यहाँ अहिले जुन प्रतिस्पर्धामा देख्नुभएको छ, उहाँ पैसाको हिसाबले अरू हिसाबले पनि अलि खर्च गर्न सक्नेमा गनिनुहुन्छ। तर मेरो के हो भने म विद्यार्थी जीवनदेखि नै एउटा पूर्णकालीन कार्यकर्ता रूपमा आएको हुनाले अहिलेको चुनाव, यो धनगढीको चुनाव एउटा उदाहरणीय चुनाव हुनेवाला छ। पैसावालाले मात्रै राजनीति गर्छन्, पैसावालाले मात्रै विजय प्राप्त गर्छन् भन्ने कुराको खण्डन हुनेवाला छ। त्यसो भएर पैसा मसँग छैन र मैले पैसा पनि खर्च गर्दैन, घरबाट लगानी लाउने अवस्था पनि छैन र म त्यो पैसा चाहिँ ऋण गाडेर पैसा खर्च गर्नेवाला पनि छैन। जति कार्यकर्ताहरू जति साथीहरूले सहयोग गरे त्यही नै खर्च हुनेवाला छ। त्यसो भएर अहिले चाहिँ के भने धनबल र जनबलको लडाइँ हो, अहिले सङ्घर्ष हो। त्यसो भएर मलाई कहाँ लाग्छ भने धनबलभन्दा जनबल नै बलियो हुन्छ भन्ने मलाई विश्वास छ। त्यो हुनाले मैले आह्वान गरेको छु कि सबै मतदाताहरूलाई पैसामा हामीले आफ्नो मतलाई बिक्री गर्नु हुँदैन। हामीले के हो भने राम्रो मान्छे, स्वस्थ मान्छे हैन, जो जनताको बिचमा विश्वास प्राप्त गर्छ, जो यो समस्याहरू यहाँ बुझेको छ, जसले चाहिँ इमान्दार साथ लामो समयसम्म राजनीति गरेको छ, लोकतन्त्रको लागि लडेको छ, हैन, यो व्यवस्थाको लागि लडेको छ, त्यो मान्छेलाई चाहिँ जिताउनु पर्यो भनेर हामी आम जनतालाई आह्वान गर्दैछौँ।
तपाईँ जित्नुहुन्छ त?
म ढुक्क जित्छु।
अघिल्लो पटकको निर्वाचनमा नेकपा एमाले धनगढी उपमहानगरपालिकामा चौथो स्थानमा थियो। अहिले फेरि सत्तारूढ एउटा 5 दलको गठबन्धन पनि छ यहाँ, त्यो गठबन्धन पनि छ, अर्को स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ। तपाईँले जित्ने आधारहरू के के छ? जस्तो त्यो यो बिचमा अब तपाईँको पार्टी पनि फुट्यो होइन, त्यसको अलिक धेरै प्रभाव सुदूरपश्चिममा छ भनेर पनि भन्छ काठमाडौँले, काठमाडौँतिरको बुझाइ त्यो पनि छ होइन। तपाईँले त्यो जितका आधारहरू कसरी छ? यो बिचमा तपाईँको पार्टीले त्यति धेरै मतदाताहरू कसरी बढायो, कि तपाईँ आफ्नो लोकप्रियतामा त्यति धेरै विश्वास गर्नुहुन्छ कि के छ आधारहरू?
हिजोको अवस्था के थियो भन्ने कुरा गौण कुरा हो, अहिलेको अवस्था के हो भन्ने कुरा प्रधान कुरा हो। त्यसो अहिलेको अवस्थामा हामी पहिलो शक्ति हो धनगढीमा, हैन। त्यसो भए हुनाले अहिलेको अवस्था प्रमुख हाम्रो जित्ने आधार भनेको सङ्गठन नै हो। सङ्गठन हामीले टोलसम्म, वडा, जिल्ला, नगर सबै व्यवस्थित र सुदृढ गरेका छौँ। हामीले सबै एकताबद्ध गरेका छौँ। हामीले उम्मेदवार छान्दा नगरमा, वडामा एकदमै सर्वसम्मत रूपमा, विवादरहित रूपमा हामीले अगाडि बढाएका छौँ। सर्वसम्मतै हो यो, हैन। सर्वसम्मत रूपमा मलाई पार्टीले अगाडि बढाएको छ अनि एकमन एकताका साथ पार्टी स्पिड अगाडि बढेको छ। त्यो नै पहिलो हाम्रो जित्ने आधार हो। दोस्रो आधार भनेको जुन खालको लहर हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली को पालामा उहाँको नेतृत्वमा बनेको सरकारले जुन राष्ट्रिय स्तरमा गरेका कामहरू, जुन विकास निर्माणका कामहरू, जुन चाहिँ कालापानी लिम्पियाधुरालाई नेपालमा त्यो क्षेत्रलाई नेपालको नक्सामा गाभ्ने काम र चाइनासँग पारवन सन्धिका कामहरू, जो यो राष्ट्रियताको सन्दर्भमा या विकासको सन्दर्भमा उहाँले लिएको अडान, उहाँको स्पिडका कारणले जुन जनलहर बढिरहेको छ पछिल्लो अवस्थामा, त्यसको पनि एउटा दोस्रो आधार हो, त्यो पनि आधार हो एउटा, हैन। अनि पार्टीको दृष्टिकोण प्रष्ट छ, हैन। अब यसका विरुद्धमा धेरै शक्तिहरू लागिरहेका छन्। अरू हामीले यो क्षेत्रमा उम्मेदवारहरू दिँदाखेरि लामो समयदेखि यो भूगोलमा काम गरेका, भूगोलमा बुझेका, यहाँको जनताको पीडाहरू बुझेका अनि समावेशी खालको जस्तो खालको चाहिँ हाम्रो समाज छ, समाजलाई प्रष्ट देखिने गरी ऐना जस्तै समावेशी खालको यहाँको जाति हिसाबले, क्षेत्रीय हिसाबले, धार्मिक हिसाबले समावेशी खालको हामीले नेतृत्व दिएका छौँ, सर्वसम्मत नेतृत्व दिएका छौँ। यो चाहिँ हाम्रो चाहिँ विजयको एउटा चाहिँ अग्रिम चाहिँ एक खालको चाहिँ एउटा आधार हो, हैन। यस्ता थुप्रै आधारहरू छन् र हामी एउटा स्ट्रङ एउटा शक्तिको रूपमा अगाडि बढेका छौँ र अहिले यो शक्तिलाई एक्लै हराउन सकेर, एक्लै नहराउन सकेर गठबन्धन बनेको छ। त्यो गठबन्धन केन्द्रको सरकारको निरन्तरताका लागि बनेको अभावभित्र गठबन्धन हो। त्यो गठबन्धन चाहिँ केन्द्रमा नेताहरूलाई आफ्नो मान्छेहरूलाई व्यवस्थापन गर्नलाई बन्यो हो। तर त्यो गठबन्धन तल आएर उपमहानगरपालिकासम्म पुग्यो, मेयर उपमेयरसम्म, वडासम्म पुगेको छैन, किनभने वडामा लडाइँ भइहाल्यो उनीहरू, किनभने स्वार्थका लागि भएको थियो। त्यसो भएर जनतामा त भएकै छैन। जनतामा त के भएको छ भने एमालेलाई जिताउने गठबन्धन भएको छ मतदाताहरूको बिचमा। त्यसो भएर हामीलाई के विश्वास छ भने यो गठबन्धन जनताका स्वार्थमा अथवा जनताको हितमा अथवा राष्ट्रको हितमा गरेको भए एक खालको हुन्थ्यो। त्यो राष्ट्रको हितमा नभएको कारणले गर्दा जनताहरू अहिले नेकपा एमालेको पक्षमा छन्। यहाँ धनगढीमा उपमहानगरपालिकामा पनि मेयर उपमेयर लगायत सबै वडाहरूमा, अधिकांश वडाहरूमा नेकपा एमाले विजय प्राप्त गर्छ, त्यो म ढुक्क विश्वास छु।
हस्, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।